त रोहित चन्द ठकुरी is absolute Nepali football living legend भन्छु म। तर यति लामो वर्ष, 11 वर्षपछि अफगानिस्तानको अगेन्स्टमा त्यो गोल, यति लामो एक्सपिरियन्स, यत्रो ठुलो कन्ट्रिब्युसन देशलाई होइन रोहित चन्द ठकुरीबाट। इन्टरनेसनल स्टेजमा पनि नेपालको हाइएस्ट रेपुटेड प्लेयर नै भन्दा हुन्छ। इन्डोनेसियन लिगहरूमा आफ्नो एउटा रेपुटेसन बिल्ड गरिसकेको खेलाडी, नेपालमा पनि लामो समयदेखि भनौँ न नेसनल टिमलाई जब जब आवश्यकता पर्छ रोहित चन्द जहिले उपस्थित हुने गर्छन् होइन। एउटा नेसनल टिमको लागि, देशको लागि गोल डिजर्भ गर्थ्यो उनी। सो त्यो चान्स पनि थियो 2013 साफ च्याम्पियनसिपमा काठमाडौँमै भएको अफगानिस्तानसँगै थियो सेमी फाइनल म्याच। हामी कसैले पनि बिर्सिन सक्दैनौँ सायद त्यो जेनेरेसनको फ्यान बेसले होइन। दुई पटक पेनाल्टीको चान्स उनलाई थियो, त्यो पेनाल्टी मिस, त्यसपछि नेपाल भनौँ न सेमी फाइनलबाट आउट भयो। त्यो साफमा धेरै मेमोरीहरू छन् है हाम्रो, केही तिता केही मिठा अनुभवहरू यादहरू जोडिएका छन्। अब त्यसमध्ये रोहित चन्दको त्यो पेनाल्टी पनि थियो। अलमोस्ट 12 वर्ष नै भन्दा पनि हुन्छ रोहित चन्दलाई आफ्नो फर्स्ट इन्टरनेसनल गोल खोज्नको लागि, र त्यो पनि कसको।